दर्शकबिनहरू नमस्कार, म स्नेक एक्सपर्ट दीपक नेपाल। गर्मी महिना बढेसँगै सर्पको ठाउँ विभिन्न ठाउँहरूबाट चाहिँ सर्पले टोकेको घटना चाहिँ अहिले आइरहेको छ भनेदेखि आज म तपाईँहरूलाई सर्पको टोकाइबाट कसरी बच्ने भन्ने चाहिँ बताउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई आजको भिडियोमा सर्पको टोकाइबाट बच्ने तरिकाहरू बताउन गइरहेको छु। र प्रायः जस्तो हामीले चाहिँ जुत्ताहरू लगाउने क्रममा पनि जुत्ताभित्र चाहिँ सर्पहरू बसेको हुनसक्छ, किनभने भर्खरै मेरो गाउँमा चाहिँ जुत्तामा चाहिँ सर्प बसेको रहेछ, करेट सर्प, र खुट्टा हाल्ने क्रममा चाहिँ खुट्टामा चाहिँ टोकेको थियो। र अर्को चाहिँ के हुन्छ भने तपाईँको घरमा चाहिँ धेरै मुसाहरू छ भनेदेखि, भ्याकुत्ताहरू छ भनेदेखि, माउसुलोहरू छ भनेदेखि आज नै यिनीहरूलाई चाहिँ कसरी घरबाट निकाल्ने हो, निकाल्न चाहिँ तपाईँले चाहिँ सुरु गरे हुन्छ। किनभने जुन ठाउँमा मुसा हुन्छ, भ्याकुत्ता हुन्छ, त्यो मुसाको भ्याकुत्ताको गन्धले चाहिँ सर्पहरू चाहिँ आउने अनि आइसकेपछि चाहिँ मान्छेले चाहिँ कुल्चिने अथवा छुने क्रममा चाहिँ सर्पले चाहिँ मान्छेलाई टोकिरहेको हुन्छ। त्यही भएर चाहिँ घरमा चाहिँ तपाईँले चाहिँ एकदमै सरसफाइ राख्नु पऱ्यो। घरभित्र चाहिने सामान मात्रै राख्ने, नचाहिने सामानहरू लगेर बाहिर अलिकति पर लगेर बरु एउटा छुट्टै घर जस्तो केही बनाएर त्यसमा राख्नु होला। नचाहिने सामानहरू सबै घरभित्र नराख्नु होला। आफू सुत्ने ठाउँमा चाहिँ एकदमै सफा गर्नु होला। बरु एउटा छुट्टै कोठा बनाउनु, त्यहाँ टन्नै सामानहरू राख्नु, चाहिने नचाहिने सामानहरू राख्नु, तर त्यसमा चाहिँ सर्प पस्ने गरी चाहिँ सामान नराख्नु होला। सामान राखिसकेपछि ढोकाहरूबाट कतैबाट पनि सर्प नछिर्ने खालले चाहिँ राख्नु होला भनेदेखि आफू सुत्ने ठाउँमा अनि यो किचन रुमहरूमा चाहिँ भान्सा कोठाहरूमा चाहिँ धेरै सामानहरू चाहिँ नराख्नु होला। त्यसमा चाहिँ प्रायः जस्तो सर्पहरू चाहिँ आउने गर्दछ। र अर्को चाहिँ तपाईँको चाहिँ घरको वरिपरि सफा राख्नु होला। जस्तो कि घरको वरिपरि तपाईँहरूले ढुङ्गा राख्नु भएको छ भने, इँटा राख्नु भएको छ भने यो चाहिँ घरभन्दा अलिकति पर चाहिँ तपाईँहरूले राख्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि त्यस्तो इँटाहरूमा ढुङ्गाहरूमा चाहिँ सर्पहरू चाहिँ बस्ने गर्छ, किनभने त्यसमा शीतल हुन्छ, त्यसमा चाहिँ गुण बनाएर सर्पहरू चाहिँ बस्ने। र रातिको समयमा, दिउँसोको समयमा होइन, रातिको समयमा चाहिँ सर्प चाहिँ मुसाहरू खोज्दै, माउसुलोहरू खोज्दै, भ्याकुताहरू खोज्दै घरभित्रतिर बस्ने गर्दछ होइन। अनि त्यस्तो अवस्थामा चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ घर वरपर पनि सफा गर्ने र आफू हिँडिराख्ने ठाउँमा चाहिँ झारहरू चाहिँ सकेसम्म सफा पारेर रातिको समयमा टर्च लाइटहरू लिएर मात्रै निस्किने। टर्च लाइटहरू छैन भने पनि जुत्ता लगाउनु होला। गमबुट आउँछ मजाले 300-400 रुपियाँमा आउँछ, त्यो चाहिँ यहाँ माथि घुँडा घुँडासम्म आउँछ, त्यो लगाएर मजाले हिँड्नुभयो भने टर्च लाइटको पनि तपाईँलाई जरुरी पर्दैन होइन। अब जुत्ता छैन भने चाहिँ तपाईँले मजाले टर्च लाइट बोकेर सबैतिर हेर्दै हेर्दै राम्रोसँग हिँड्नु होला, किनभने मान्छे जन्मेर आइसकेपछि मान्छेलाई चारैतिरबाट चाहिँ खतरा हुन्छ। रुखमा चढ्दाखेरि नि होसियारीपूर्वक चढ्नुपर्ने हुन्छ, बाटोमा हिँड्दाखेरि पनि होसियारीपूर्वक हिँड्नुपर्ने हुन्छ, नत्र गाडीले आएर किट्ने सम्भावना हुन्छ। र हामी चाहिँ गाडी चलाउँदाखेरि पनि एकदम होसियारीपूर्वक चलाउनु पर्ने हुन्छ, नत्र गाडी एक्सिडेन्टहरू मर्ने चान्स हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ बाँच्नु छ भने चाहिँ एउटा सर्पसँग मात्रै होइन, सबैसँग चाहिँ डराएर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। सर्पले टोक्छ भन्दैमा सर्पलाई मार्न चाहिँ भएन फेरि। र अर्को चाहिँ सुत्ने बेलामा कोठा, अब कुरा आयो, मैले अघि पनि भनिहालेँ, सुत्ने बेलामा झुल लगाएर सुत्नु होला। र झुल लगाएर सुत्नुभन्दा अगाडि फेरि आफ्नो कोठा राम्रोसँग झारझुर गर्नु होला है। सुत्ने ठाउँ आफ्नो खाट भनिन्छ, पलङ भनिन्छ, के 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 भनेर चिनिन्छ, बिस्तारा भनेर चिनिन्छ नि होइन, नेपालीमा धेरै नामहरू छ। तपाईँले चाहिँ सुत्ने क्रममा चाहिँ पहिला चाहिँ भित्र छिरेर मजाले झुल लगाएर सुत्नुभयो भने चाहिँ फेरि अलिकति त्यो चाहिँ मिल्दैन, किनभने सर्प पहिला नै त्यहाँ गएर बसेको रहेछ भने चाहिँ फेरि गाह्रो पर्छ। त्यही भएर चाहिँ तपाईँले सुत्नुभन्दा अगाडि, झुल लगाउनुभन्दा अगाडि एकचोटि ओछ्यान मजाले झारझुर गऱ्यो, धुलोहरू सबै फोहोरहरू के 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 छ होइन, सर्प मात्रै हुन्छ भन्ने छैन, बिच्छी पनि आएको हुनसक्छ, खजुरा नि आएको हुनसक्छ, सबै चिज झारझुर गरेर अनि मजाले झुल लगाएर मजाले सुत्नु होला। धेरै वर्ष चाहिँ तपाईँको आयु हुन्छ भनेदेखि। अर्को चाहिँ तपाईँको चाहिँ झुल लगाएर मात्रै सुत्ने, बिना झुलको झुक्केर पनि नसुत्नु होला। यदि तपाईँसँग खाट छैन भने तपाईँ भुइँमा सुत्न सक्नुहुन्छ, तर झुल लगाएर, झुल लगाउने, त्यसपछि तपाईँले जुन सुत्ने ठाउँ बनाउनु भएको हुन्छ बिचमा सुत्ने, छेउछाउमा नसुत्ने, छेउछाउमा सुत्दा बाहिरबाट टोक्ने चान्स हुन्छ भनेदेखि झुलमा आफूले टच नहुने गरिदेखि होइन, झुलभन्दा कमसेकम एक एक हात पर चाहिँ तपाईँले चाहिँ सुत्न सक्नुहुन्छ। यदि खाट छैन भने पनि, पलङ छैन भने पनि भुइँमा सुत्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यसरी चाहिँ सुत्नुपर्ने हुन्छ। र अर्को चाहिँ झाडीतिर चाहिँ हिँड्दाखेरि सकेसम्म जुत्ताहरू लगाएर जाने र हामीले चाहिँ राखेको इँटाहरू, ढुङ्गाहरू, यस्तो सामानहरू हटाउने बेला चाहिँ एकदम होसियारीपूर्वक हेरेर, कुनै पनि काठहरू राखेको छ भने, कुनै पनि सामानहरू राखेको छ भने हेरेर चाहिँ एकदम हेरेर कुनै पनि काम गर्दाखेरि एकदम होसियारीपूर्वक चाहिँ हामीले चाहिँ गर्दाखेरि राम्रो हुन्छ, नत्र हातहरूमा खुट्टाहरूमा टोक्ने चान्स हुन्छ। त्यही भएर चाहिँ सर्पको टोकाइबाट बच्नलाई चाहिँ खासै धेरै गाह्रो छैन। हामीले चाहिँ अलिकति होस पुर्याइदियो भने मात्रै पनि सर्पको टोकाइबाट पनि बचिन्छ, प्लस अन्य जीव जनावरको टोकाइहरूबाट पनि बाँचिन्छ। र सर्पलाई देखिसकेपछि नजिकैको प्रहरी कार्यालय, वन कार्यालय के के छ त्यसमा खबर गरेर रेस्क्यु टिम के के छ होइन, त्यसमा चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। र सर्पको टोकाइबाट बच्ने तरिकाहरू यति नै हो, योभन्दा धेरै खासै तरिकाहरू हुँदैन। हामीले चाहिँ जङ्गलतिर जाँदाखेरि जुत्ताहरू लगाएर जाने, त्यसपछि चाहिँ लामो कपडाहरू लगाएर जाने। र जङ्गलमा खासै सर्पले टोक्ने डर हुँदैन। जङ्गलमा हुन त 101 किसिमको विषालु सर्पहरू हुन्छ, तर जङ्गलमा चाहिँ विषालु सर्पले चाहिँ टोकेको रेकर्डहरू चाहिँ सुन्न पाइँदैन। त्यसमा चाहिँ विष नभएको सर्पहरूले चाहिँ प्रायः जस्तो टोकिरहेको हुन्छ। त्यही भएर चाहिँ जङ्गलमा खासै सर्पको चाहिँ डर हुँदैन। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।